समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 6 गते बुधबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर महिनाको 23 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139। आज कार्तिक कृष्ण पक्षको दशमी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा श्री सूर्य दक्षिणायन हुनुहुन्छ भने परिधावी नाम गरेको संवत्सर चलिरहेको छ। त्यसैगरी शरद नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ भने आजको दिनमा दिउँसोको 12 बजेर 23 मिनट जाँदासम्म अश्लेषा नाम गरेको नक्षत्र रहेको छ भने त्यसपछि मघा नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी आज योगमा शुभ नाम गरेको योग रहेको छ भने करणमा बणिज नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको मेषदेखि लिएर मीन राशिसम्मको राशिफल कस्तो छ त आजको समय। दर्शक महानुभावहरू, हामीले दैनिक राशिफल, त्यसैगरी साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल यस्ता राशिफलका विभिन्न प्रस्तुतिहरू दिइराखेका छौँ। हजुरहरूलाई कृपया हामीले प्रस्तुत गरेका राशिफलहरू कस्ता लागिरहेका छन् कृपया कमेन्ट बक्समा कमेन्ट गरेर जानकारी गराइदिनुहोला। त्यसैगरी राशिफलमा त्यस्ता जोड्नुपर्ने केही विषयवस्तुहरू छन्, हजुरहरूका केही जिज्ञासाहरू छन् भने पनि ती कुराहरूलाई पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, नेपालदेखि अथवा विदेशदेखि, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिन सक्नुहुन्छ। त्यसैगरी दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ त्यो कुरा पनि जानकारी गराइदिनुहोला। त्यसैगरी राशिफल यहाँहरूलाई राम्रो लागिरहेको छ अथवा कस्तो लागिरहेको छ त्यो पनि बताइदिनु होला र राम्रो लागिरहेको छ भने सेयर पनि गरिदिन सक्नुहुन्छ आफ्ना साथीहरूसँग, आफ्ना आफन्तजनहरूसँग। हवस् त दर्शक महानुभावहरू, यिनै विषयवस्तुसहित अब म आजको शुभ अशुभ राशिफल प्रस्तुत गर्न गइरहेको छु। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन समग्रमा मध्यम देखिएको छ। विशेष गरेर दिनको प्रारम्भमा आफ्ना परिवारजन अथवा टाढाका शत्रुहरू, यी दुवै व्यक्तित्वहरूसँग वाद विवाद हुन सक्ने, झगडा हुन सक्ने समय रहेको छ। तसर्थ त्यस्ता झगडाहरूबाट कमसेकम परै रहने कोसिस गर्नुहोला। आफू त्यसबाट टाढा बस्दामा हजुरलाई राम्रो हुन सक्ने देखिन्छ भने मध्याह्नपछिको समय हजुरका लागि आजको दिनमा राम्रो हुन सक्ने देखिन्छ। कतै यात्रामा निस्कने अनि त्यसै गरी नयाँ नयाँ व्यक्तिहरूलाई भेटघाट गर्ने अनि त्यसै गरी केही नयाँ कुराहरू सिक्ने यस्ता सुनौला अवसरहरू मिल्न सक्ने देखिन्छ। त्यसै गरी हजुरको मनमा पहिल्यैदेखि बसेका कुराहरू, शङ्काहरू केही थिए भने तिनीहरू पनि पाखा लाग्ने खालको समय रहेको छ। समग्रमा दिन मध्यम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर दिनको सुरुवातको समय चाहिँ राम्रो छ। हजुरको बिहानको समयमा मनज्ञ आम्दानी हुन सक्ने समय रहेको छ। आफ्नो लगनशीलताको, आफ्नो मेहनतको प्रतिफल राम्रो नै पाउन सक्नुहुनेछ। तर दिउँसोदेखिको समय भने केही सजग रहनुपर्ने खालको छ। विशेष गरेर हजुरको सोझोपनको फाइदा उठाएर, हजुरको सोझोपनलाई हतियार बनाएर आफ्ना कार्यहरू सम्पादन गर्न शत्रुहरू अथवा प्रतिस्पर्धीहरू लागि परेर लाग्न सक्छन्। त्यसमा विशेष सतर्क रहनुहोला। हजुरलाई दबाउन खोज्नेहरू अति सक्रिय हुन सक्छन्। प्रतिस्पर्धीहरूसँग, शत्रुहरूसँग मनमुटावको अवस्था, वाद विवादको अवस्था सिर्जना हुन सक्छ। आफू आफ्नो तर्फबाट मजबुत भएर अगाडि बढ्नुहोला। बृष राशि हुने महानुभावहरू आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर सकारात्मक भावना लिएर अगाडि बढेको खण्डमा, आफूमा सकारात्मकता थपेर अगाडि बढेको खण्डमा शरीरमा उत्साह, त्यसै गरी मनमा शान्ति अनि त्यसै गरेर शरीरमा एक किसिमको ऊर्जाको अनुभव गर्न सक्ने खालको दिन रहेको छ। विशेष गरेर आर्थिक आम्दानी सामान्य नै रहनेछ भने आर्थिक खर्च घटाउँदै जान सकिनेछ। विगतका दिनमा भन्दा अहिले आर्थिक खर्च केही घटाउन सक्ने खालको दिन रहेको छ भने भविष्यको लागि केही महत्त्वपूर्ण पूर्वाधारहरू निर्माण गर्ने, आजको मेहनतले, आजको परिश्रमले भविष्यको लागि केही पूर्वाधारहरू निर्माण गर्न सक्ने दिन रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा आफूलाई केही साथ एवं हौसला दिने व्यक्तित्वहरू जो पहिलेदेखिका हुनुहुन्थ्यो उहाँहरूसँग भेटघाट गर्ने महत्त्वपूर्ण अवसर मिल्न सक्ने देखिन्छ। विशेष गरेर उहाँहरूसँगै सहभोजनको अवसर मिल्ने, मिष्ठान्न भोजनका अवसरहरू मिल्न सक्ने समय पनि रहेको छ भने मनमा छुट्टै किसिमको प्रसन्नता छाउन सक्नेछ। समग्रमा दिन आनन्दप्रद एवं राम्रो रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम खालको देखिएको छ। विशेष गरेर दिनको सुरुवातमा अनावश्यक कुराहरूमा मन डोल्नाले आफ्ना महत्त्वपूर्ण कार्यहरू बिग्रिन सक्नेछन्। महत्त्वपूर्ण कार्य एउटा छ भन्दा भन्दै पनि म यता लागौँ उता लागौँ जस्ता जुन विविध प्रकारका कुराहरू खेल्ने हुन्छ, तरङ्ग आउने गर्छ, त्यसले गर्दा हजुरलाई अप्ठ्यारोमा पार्न सक्छ। तसर्थ आफ्नो प्रमुख महत्त्वपूर्ण जुन आफ्नो उद्देश्य छ त्यो उद्देश्यको समीप भएर अगाडि बढ्नुहोला। त्यसै गरी आर्थिक खर्चको मात्रा केही बढ्न सक्ने देखिन्छ। यो मध्याह्नसम्मको समयमा हो भने मध्याह्न पछिको समय केही राम्रो हुन सक्ने देखिन्छ। विशेष गरेर विगतका समस्याहरू जे थिए ती हट्दै जान सक्ने देखिन्छ भने बोलीमा प्रभाव पनि बिस्तारै बढ्दै जान सक्ने देखिएको छ। त्यसै गरी साथीभाइहरूसँग भेटघाटको, मिष्ठान्न भोजनको अवसरहरू मिल्न सक्ने समय रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम रहेको छ। विशेष गरेर दिनको प्रारम्भमा कमाई राम्रो गर्न सक्ने, विशेष गरेर आर्थिक क्षेत्रमा सफल बन्न सक्ने समय रहेको छ भने तर दिनको उत्तरार्ध भने विचार पुर्याउनु पर्ने खालको छ। केही कुराहरूमा सजग रहनु पर्ने खालको छ। म त्यो कुराहरू बताउन गइरहेको छु। विशेष गरेर उत्तरार्धमा आफूले विचार पुर्याउन नसकेको खण्डमा बिहानको समयमा जस्तो राम्रो कमाइ थियो त्योभन्दा नराम्रो खर्च हुन सक्ने पनि समय रहन्छ। तसर्थ खर्च गर्नुभन्दा अगाडि अत्यन्त सोच विचार पुर्याउनुहोला। अनावश्यक विलासिताका क्षेत्रमा पैसा खर्च हुन सक्ने भएको कारणले गर्दा विलास भोग मनोरञ्जनको लागि मात्रै खर्च निर्धारण नगर्नुहोला। त्यो हजुरका लागि आजको दिनमा राम्रो हुनेछ भने आर्थिक खर्चमा नियन्त्रण गरेर मनमा सकारात्मक भावना लिएर अगाडि बढेको खण्डमा, गलत सङ्गतदेखि अलिकति टाढा बसेको खण्डमा आजको दिनमा हजुरलाई राम्रो हुन सक्ने देखिन्छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन मनोरञ्जनप्रद अथवा आनन्दप्रद रहेको देखिएको छ। विशेष गरेर विविध मनोरञ्जनात्मक क्षेत्रहरूमा जहाँ काम गर्दा आनन्द आउँछ त्यस्ता क्षेत्रमा काम गर्ने र तिनै कामबाट आनन्द पनि प्राप्त गर्ने अथवा दैनिक जीवनमा जे कार्यहरू गर्नुहुन्थ्यो त्यो आनन्दपूर्वक कार्य गर्ने खालको दिन रहेको छ। त्यसबाट आम्दानी, आर्थिक आम्दानी पनि राम्रो नै गर्न सक्नुहुनेछ। विशेष गरेर काममा सजिलोपनको महसुस हुन सक्नेछ आजको दिनमा भने आर्थिक बचत पनि बढ्दै जान सक्ने देखिन्छ। टाढा गएको धनराशि हातमा आउन सक्ने समेत सम्भावना रहेकोले आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। दिन सफल रहनेछ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। विशेष गरेर सामाजिक क्षेत्रमा दिन बिताउने खालको समय रहेको छ। हजुरको विभिन्न सामाजिक क्षेत्रमा संलग्न भएको खण्डमा, सामाजिक सङ्घ संस्थाहरूमा संलग्न भएको खण्डमा हजुरलाई नयाँ नयाँ अवसरहरू सिर्जना हुन सक्ने दिन रहेको छ। नयाँ नयाँ जिम्मेवारीहरू थपिन सक्नेछन्। त्यसै गरी परिवारजन तथा समुदायमा पनि आफ्नो छुट्टै पहिचान र नाम कमाउन सक्ने खालको दिन रहेको छ भने आजको दिनमा प्राप्त जिम्मेवारीहरूलाई हजुरले महत्त्व दिएर त्यसमा अलिकति कोसिस गरेको खण्डमा भविष्यमा तिनले राम्रो प्रतिफल दिन सक्ने देखिन्छ। तसर्थ आजको दिनमा अत्यन्त उपलब्धिमूलक रहन सक्नेछ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय अलिकति मध्यम खालको रहेको छ। विशेष गरेर दिनको प्रारम्भ अलिकति सजग रहनुपर्ने खालको रहेको छ। दिनको सुरुवातमा स्वास्थ्यमा सामान्य समस्या आउन सक्ने भएको कारणले गर्दा हजुरले आफ्नो खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। त्यसै गरेर आहार विहारमा ध्यान पुर्याउनुहोला। मध्याह्नपछिको समय हजुरको बिस्तारै राम्रो बन्दै जानेछ। बिहानको समयमा स्वास्थ्यमा ख्याल राख्नुभयो भने मध्याह्नपछि दिउँसो 12 बजेपछिको समय बिस्तारै राम्रो बन्दै जान सक्ने देखिएको छ। विशेष गरेर विभिन्न धार्मिक एवं मनोरञ्जनात्मक क्रियाकलापहरूमा सरिक भइने, त्यसपछि कामको क्षेत्रमा पनि अलिकति मनोरञ्जनका साथ अथवा आनन्दका साथ कार्य गर्न सक्ने त्यस्तो खालको समय रहेको छ। मनमा सकारात्मकता बढ्दै जानेछ। समग्रमा दिन मध्यम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि।
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर दिनको सुरुवातमा आफ्ना शुभचिन्तकहरूको सहयोगले, हौसलाले आफ्ना महत्त्वपूर्ण कार्यहरू बन्न सक्नेछन्। दिनको सुरुवातमा भने शरीरमा पनि शक्ति बढ्नेछ, तर मध्याह्नदेखिको समय भने केही अलिकति समस्या दिने खालको हुन सक्नेछ, सजग रहनुहोला। शरीरमा स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छन्, चोटपटकहरू लाग्न सक्छन्, तिनमा विशेष सजग रहनुपर्ने देखिन्छ। त्यसै गरेर खानपानमा विशेष ध्यान दिनुहोला भने सवारी साधनहरूमा कतै यात्रा गर्नुपर्ने हुन्छ भने त्यो बेलामा आफैले सवारी साधन चलाउनु पर्ने त्यस्तो छ भने त्यस्तो बेलामा विशेष सजग रहनुहोला। समग्रमा दिन मध्यम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक रहन सक्ने देखिन्छ। विशेष गरेर आजको दिनमा कोसिस गरेको खण्डमा विविध ठाउँबाट धन तथा नाम उपलब्धिहरू हासिल गर्न सक्ने देखिन्छ। विशेष गरेर बोलेका कामहरू, पहिला आफूले भूतकालमा बोलेका कुराहरू ती आजको समयमा बनाउन सक्ने अथवा आफै बन्न सक्ने समय रहेको छ। त्यसले गर्दा हजुरको मनमा पनि आनन्द प्राप्ति हुन सक्ने देखिएको छ अनि मनमा आनन्द, खल्तीमा धन प्राप्ति हुने त्यस्तो खालको दिन रहेको छ भने कतै अल्झिएको धनराशि, कतै टाढा गएर बसेको धनराशि छ भने पनि हजुरले प्रयास गरेको खण्डमा आजको दिनमा ल्याउनको लागि सहज दिन रहेको छ भने आर्थिक अवस्था बिस्तारै मजबुत बन्दै जान सक्ने देखिन्छ कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिन एकदम राम्रो रहेको छ। विशेष गरेर केही ज्ञान पनि बटुल्ने, केही धन पनि बटुल्ने, विशेष गरेर केही कुरा सिक्दै कमाउँदै गर्न सक्ने खालको समय रहेको छ। त्यसै गरी आफ्ना आफन्तहरूको सहयोगले आफ्ना महत्त्वपूर्ण कामहरू बन्न सक्ने दिन आजको रहेको छ भने आम्दानीका स्रोतहरू बिस्तारै बढ्दै जानेछन् भने आर्थिक अवस्था मजबुत बन्न सक्नेछ। आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला मिन राशि हुने महानुभावहरूले आजको दिनमा। दर्शक महानुभावहरू, हामीले आजको पञ्चाङ्ग त्यसपछि आजको राशिफल प्रस्तुत गरेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो सकारात्मक स्वभाव त्यसै गरी अथक मेहनतमा विश्वास गरेर अगाडि बढ्नुहोला। त्यसो गरेको खण्डमा अवश्य पनि हजुर आफ्नो दैनिक जीवनमा सफल हुनुहुनेछ। हामीले प्रस्तुत गरेका राशिफलमा यो कुरामा हजुरलाई राम्रो छ भनेका विषयमा चाहिँ हजुर अत्यन्त मेहनतका साथ अघि बढ्नुहोला भने यो विषयमा सजग रहनुहोला भनेको विषयमा सजग रहेर अगाडि बढ्नुहोला। पक्कै पनि हाम्रा राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन गर्न सक्नेछन्। यिनै जानकारीसहित यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभ अशुभ समय कस्ता छन् त आजका समयहरू। आजको राहुकाल रहेको छ मध्याह्नको 12 बजेर 9 मिनटदेखि लिएर 1 बजेर 39 मिनट जाँदासम्म। यो समयमा सदाका दिनमा बताए जस्तै नयाँ यात्राहरू गर्ने, शुभ कार्य थालनी गर्ने, वस्तुहरू किनमेल गर्ने त्यस्तो कार्य नगर्दा राम्रो हुन्छ भने बिहानदेखि साँझसम्मका समयमा बिहान 6 बजेर 9 मिनटदेखि लिएर 7 बजेर 39 मिनट जाँदासम्म लाभ बेला रहेको छ। यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसै गरी अमृत बेला रहेको छ 7 बजेर 39 मिनटदेखि लिएर 9 बजेर 9 मिनट जाँदासम्म यो बेलालाई अत्यन्त राम्रो बेला मानिन्छ भने काल बेला रहेको छ 9 बजेर 9 मिनटदेखि लिएर 10 बजेर 39 मिनट जाँदासम्म यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 10 बजेर 39 मिनटदेखि लिएर 12 बजेर 9 मिनट जाँदासम्म शुभ बेला रहेको छ, यसलाई राम्रो बेला मानिन्छ भने रोग बेला रहेको छ 12 बजेर 9 मिनटदेखि लिएर 1 बजेर 39 मिनट जाँदासम्म यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी उद्वेग बेला रहेको छ 1 बजेर 39 मिनटदेखि लिएर 3 बजेर 9 मिनट जाँदासम्म यो बेलालाई पनि नराम्रो बेला मानिन्छ भने चर बेला रहेको छ 3 बजेर 9 मिनटदेखि लिएर 4 बजेर 39 मिनट जाँदासम्म यसलाई मध्यम बेला मानिन्छ भने पुनः लाभ बेला रहेको छ 4 बजेर 39 मिनटदेखि लिएर साँझको 6 बजेर 9 मिनट जाँदासम्म। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्नुपर्दा सकेसम्म अमृत बेला पार्ने, त्यो सम्भव भएन भने लाभ बेला पार्ने, त्यसै गरी त्यो पनि सम्भव भएन भने शुभ बेला पारेर आफ्ना कार्यहरू गर्नुहोला। कुनै गतिशील कार्यहरू गर्नु छ, केही सामग्री किनेर बेच्ने त्यस्तो व्यवसायमा हुनुहुन्छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी आफ्ना कार्यहरू गर्दा राहुकाल, त्यसै गरी काल बेला अनि उद्वेग बेला, रोग बेला, यी बेलाहरूलाई चाहिँ तर्काउनुहोला। दर्शक महानुभावहरू, पञ्चाङ्ग, राशिफल र आजका शुभ अशुभ समय पश्चात आजको राशिफल म यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।